Welcome back to my channel again after a long time. So I'm back with a new vlog. अनि मेरो भ्लग चाहिँ आजको के को हुनेवाला छ भन्दाखेरि चाहिँ एभ्री इयर हाम्रो चाहिँ आइसिटी प्लटुनबाट चाहिँ हाइकिङ जाने गरिन्छ। सो यो इयर पनि आजको दिन चाहिँ हाइकिङ जाने बेस्ट टाइम भएकोले गर्दाखेरि आज चाहिँ हामी सबैजना हाइकिङ जाँदैछौँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
त्योभन्दा पहिला सबैजना एक्साइटेड हुनुहुन्छ होला नि आजको इभेन्टको लागि? जस एक्साइटेड नभए पनि एक्साइटेड हुनु पऱ्यो है। तपाईँहरूको लागि यहाँ आइसिडिओ साहब, एआइसिडिओ साहबहरू सब अनि हामी बाँकी सबैजना मिलेर चाहिँ धेरै महिनौदेखि नै प्लानिङ गरेर चाहिँ यो इभेन्ट अर्गनाइज गरेको छ। दिदीबहिनीहरू चाहिँ ए यो मान्छे चाहिँ मेरो अफिसको दिदी बहिनी हुनुहुँदो रहेछ है भनेर चाहिँ यसो तपाईँहरू बिच चाहिँ एक किसिमको बोन्डिङ होस्, चिनाजानी होस्, यसो बाटोमा भेट्दा ए मेरो अफिसको रहेछ है भनेर हाई हेलो होस् भन्नुको मेन इरादा चाहिँ त्यो छ है यो इभेन्टको चाहिँ। लिएर नहिँड्नुहोस्। जस्तै अस्ति हाम्रो उबिनमा एउटा इभेन्ट भएको थियो, त्यो इभेन्टमा बच्चाहरूले खानेकुरा बाहिर लिएर नहिँड्नु है भनेको अघि आएर बाँदरले खोसेर लगिदियो कि। इनकेस तपाईँहरूले के अरे इनकेस तपाईँहरूको बच्चाहरूले खानेकुरा बाँदर आएर खोज्न आयो खण्डमा चाहिँ बरु छोडिदिनुहोस् है, त्यो बाँदरलाई छोडिदिनुहोस्, बरु अलिकति एभोइड भइदिनुहोस्। फेरि त्यो बाँदरले एट्याक गरेर इमर्जेन्सी हस्पिटल जानु पऱ्यो भने अलिकति हाम्रो धमाल हुन्छ यो।
अब चाहिँ हाम्रो यहाँदेखि वाकिङ स्टार्ट। दाइहरू कति धेरै। उयो पानी परेको परेको? अँ, जानुपर्छ नि।
दिदीहरू यता जानुहुन्छ।
इगल पोइन्ट अरे।
त्यहाँ।
मैले यो चाहिँ के अरे देखेको थिएँ क्या, हाइकिङ गर्ने कुन ठाउँ।
ओके।
फाइनली मैले ड्रिम गरेको ठाउँ आइपुगेँ।
ओके।
भइहाल्यो।
उफ, माछा बनाएर मरेँ म यहाँनिर। ठाउँ चाहिँ एकदम राम्रो छ यार साथीहरू, पिसफुल छ है, जङ्गलको बाटो एकदम राम्रो। यहाँनिर चाहिँ धेरै पछि निस्केर होला म चाहिँ एकदम फ्रेस फिल भइरहेछ। हँ ए झन्डै म त मुस्ताङ पढिरहेको नि त। बिगार्छ होला यार आज यो मान्छेले, बचाउँछ। तिमीलाई पनि फ्रेस भयो होला है आज?
मलाई हुनु पर्यो नि हौ यत्रो 6 वर्ष। खै तेरो जुत्ता नदेख्नु ल, नयाँ हो नि फेरि।
है दुइटा के यो यस्तो खालको ठाउँ। अम्बो हाम्रो फोटो सेसन।
टु समथिङतिर।
अलिक स्पिड हिँडे पो हिँड्नु पनि मजा आउँछ यार। लस्याङ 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 गरेर झ्याउ पो लाग्छ मलाई त, यस्तो त टाउको पो दुख्छ है। हाम्रो ब्रेक टाइम। हामी चाहिँ खाजापछि फेरि वाकिङ स्टार्ट। थोरै छ क्या है, उयो पर नि भएछ। तिमीलाई कस्तो लागिरहेको छ त आजको हाइकिङ आउँदाखेरि?
बक्लोड फिल भइरहेछ, बक्लोड। आफूलाई चाहिँ कस्तो?
मलाई पनि बक्लोर फिल भइरहेछ।
फेरि कपी हान्दिनँ।
कस्तो अरे?
त्यो भनेको मेरो सडन निस्केको वर्ड्सहरू हो क्या।
मलाई कस्तो कि टाउको पनि दुखिरहेको छ क्या, तर आज घरबाट बाहिर धेरै पछि निस्किँदाखेरि रमाइलो पनि लागिरहेछ।
यो बक्लोर कहाँ छ? यो बक्लोर कहाँ छ?
दुईजना टुरिस्ट
टुरिस्ट
दाजुभाइ टुरिस्ट भन्दै एक आपसमा।
ल let's go. हिँड न, किन रोकिएको?
हेलो हेलो
हेलो।
आम्मामा, बाटोमा कत्रो ठुलो के हो यो? गोरु गोरु। ओइ दुईटा छ, दुईटा हो, त्यो तिमी देख्यौ?
यहाँ चाहिँ एकैछिन यतै।
ओइ यिनीहरू त यहीँ। ओए कत्रो कत्रो यिनीहरू। उइ ऊ।
Baba! Look at its nails!
म यहाँ 5 केजीको चामल बोकेर हिँडिरहेको छु। 15 केजी हिँडेर पुग्ने बानी 5 केजी त्यस्तो लाग्यो।
सही हो। हिँडिरहनु दिनमा हप्तामा दुईचोटि।
पारीबाट आएको हामी चाहिँ यहाँ।
वाइ वाइ तयारी चौचौ सिङ्गापुरमा खानुपर्छ, मिठो हुन्छ।
यहाँ पारी चाहिँ मलेसिया। हाइकिङ गर्नु आउँदा आउँदै हामी चाहिँ मलेसिया पनि यसो हेरेर हामी चाहिँ जाँदैछौँ। हाम्रो एक ग्रुप चाहिँ यता अगाडि अगाडि छौँ, अब अर्को ग्रुपहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ मजाले मलेसिया देखिने रहेछ। अनि अब हामी चाहिँ यहाँनिर मलेसियाको भ्यू पनि हेरौँ न भनेर हामी चाहिँ यसो घुम्दै घुम्दै आउँदैछौँ है। हावा पनि यस्तो मिठो लागिरहेछ यार साथीहरू। Oh my God. हाम्रो हाइकिङ चाहिँ यहीँ स्टप हुन्छ। अब चाहिँ हामी हाम्रो बस वेटिङमा छौँ। अब चाहिँ हामी सबैजना फर्किँदैछौँ क्याम्प। हामी यहाँदेखि पनि मुभ आउट